समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू आउन सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल फाल्गुन महिनाको 2 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 फेब्रुअरी महिनाको 14 तारिक, श्री साखे 1941, नेपाल संवत 1140। आज फाल्गुन कृष्ण पक्ष अन्तर्गतको षष्ठी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य हुनुहुन्छ उत्तरायण। त्यसैगरी ऋतु चलिरहेको छ शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ चित्रा नाम गरेको नक्षत्र, योग रहेको छ गण्ड नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका तपाईँका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनु भएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आज प्रथम पटक हेर्दै हुनुहुन्छ भने हजुरहरूले र समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला ताकि हजुरहरूलाई सबैभन्दा पहिले यस्ता भिडियोहरू प्राप्त होऊन्। त्यसै गरी दर्शक महानुभावहरू, हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अथवा राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि हजुरले गर्दै आएका सेवा, हजुरले गर्दै आएका सहयोग अथवा हजुरले गर्दै आएका मेहनतका कारणले गर्दा आजको दिनको समयमा हजुरलाई छुट्टै प्रकारको सम्मान प्राप्ति हुने, हौसला प्राप्ति हुन सक्ने खालको समय रहेको छ। विशेष गरेर समाजमा हजुरका कर्मको सकारात्मक प्रभाव पर्न सक्ने खालको सम्भावना रहेको कारणले गर्दा समाजका सदस्यहरू हजुरहरूलाई सघाउन अथवा अगाडि बढाउन मद्दत गर्ने देखिएको छ भने विशेष गरेर सम्मान प्राप्तिका महत्त्वपूर्ण योगहरू जुट्न सक्नेछन्। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक नै रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धन आगमनका दृष्टिकोणले हजुरको आजको दिन राम्रो रहन सक्नेछ। देश विदेशबाट गरेका मेहनत अथवा भएका सम्बन्धहरूको तर्फबाट हजुरलाई धन आगमनको मात्रा बढ्दै जान सक्ने खालको समय रहेको छ भने आफ्नो आर्थिक अवस्था केही मजबुत बन्दै जाने पनि सम्भावना रहेको छ। विगतमा भएका खर्चहरूका मात्राहरू केही घट्दै जान सक्ने खालको सम्भावना रहेको छ भने साथीभाइ आफन्तजन मिलेर सँगै कर्म गर्दै धन आर्जन गर्दै अगाडि बढ्ने अवसर मिल्न सक्नेछ। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय विद्या प्रदायक खालको रहेको छ। आफूले प्रयास गरेको खण्डमा शैक्षिक क्षेत्रमा विशेष सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी नयाँ नयाँ सम्बन्धहरूमा स्थापित हुन सक्ने, नयाँ नयाँ व्यक्तित्वहरूसँग भेटघाट जमघाट गर्न सक्ने, बोली विचारहरू आदान प्रदान गर्न सक्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने धेरै समयदेखि छुटेर बसेका आफन्तहरूसँग भेटघाट गर्ने, त्यसै गरी केही नयाँ कुराहरू सिक्ने, नयाँ ठाउँहरूका यात्राहरू गर्ने अवसर हजुरलाई मिल्न सक्नेछन्। समग्रमा हजुरको आजको दिनको समय राम्रो देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ, सजग रहनुहोला। विशेष गरेर दम्पतिका सम्बन्धमा खटपट आउन सक्ने खालको सम्भावना रहेको छ। आफ्नो प्रेमी प्रेमिका अथवा दम्पतिहरूले अर्कै कुरा सोच्ने, आफूले अर्को कुरा सोच्ने र दुवैले हट गर्ने बानीले गर्दा अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। त्यसमा विशेष सजग रहनुहोला। पारिवारिक सम्बन्धहरू केही खटपटको अवस्थामा जान सक्नेछन्। त्यसै गरी पेसा व्यवसायमा सँगै काम गर्ने सहकर्मीहरूसँग पनि केही विवाद हुन सक्ने खालको सम्भावना रहेको छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा हजुरको आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना सहकर्मीहरूसँग मिलेर गरेका कार्यहरूमा हजुरलाई राम्रो प्रकारको प्रतिफल आजको दिनमा प्राप्त हुन सक्नेछ। हजुरले आफ्नो होसियारीले अथवा आफ्नो जुन रिस्कलाई मोल्ने बानीले गर्दाखेरि चाहिँ धन आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ, खतरा मोल्न सक्ने बानीले गर्दा। तर धेरै खतरा मोल्नु चाहिँ उचित होइन, तर आफ्नो तर्फबाट अलिकति सुरक्षित देखिएका ठाउँमा लगानी गर्नु अथवा मेहनत गर्नु हजुरका लागि आजको दिनमा राम्रो नै हुने देखिएको छ। त्यसै गरी धन आगमनका बाटाहरू खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने नयाँ नयाँ वस्तुहरू जोड्ने, बहुमूल्य सामग्रीहरू जोडजाड पार्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि बिग्रिएका प्रेम सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा सुमधुर बन्न सक्ने देखिएको छ। त्यसैगरी आफूले केही निर्णयहरूको प्रतीक्षामा हुनुहुन्थ्यो भने सकारात्मक निर्णयहरू आउने, त्यसैगरी आफूभन्दा ठुला बडा व्यक्तित्वहरूले आफ्नो बारेमा केही राम्रो काम, राम्रो कुरा गरिदिनाले मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि सताइरहेका तनावहरू, सताइरहेका समस्याहरूले बाटो छोडिदिने भएको कारणले गर्दा मनमा प्रसन्नता छाउन सक्नेछ। आजको दिनमा मिष्टान्न भोजनका विभिन्न अवसरहरू मिल्न सक्नेछन् भने साथीभाइ जमघट, पारिवारिक सम्बन्धहरूमा सुधार, पारिवारिक जमघट हुने अवसर पनि हजुरका लागि मिल्न सक्नेछ। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही हानिकारक देखिएको छ, सजग रहनुहोला। विशेष गरेर आफ्ना परिवारजन, आफन्तजन को कारणले गर्दाखेरि हजुरका लागि केही खर्चहरू गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्नेछन्, सजग रहनुहोला। त्यसैगरी पेसा व्यवसायमा गर्दै आएका मेहनतले पनि राम्रो प्रतिफल नदिलाउन सक्नेछन्। विगतमा जति कर्म गरिन्थ्यो त्यसबाट जति फल प्राप्त हुन्थ्यो आजको दिनमा त्यो नहुन सक्नेछ। आफ्नो तर्फबाट त्यही अनुसारको वैचारिक रूपमा तयार भएर अगाडि बढ्नुहोला। त्यसैगरी केही लगानीहरू फस्न सक्ने सम्भावना पनि रहेको कारणले गर्दा केही खर्च गर्नुभन्दा अगाडि विशेष सजग रहनुहोला, आर्थिक खर्चलाई नियन्त्रण गर्नुहोला। समग्रमा हजुरको आजको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले मेहनत गरेको खण्डमा आफ्नो काम, पेसा, व्यवसायको क्षेत्रबाट राम्रो आर्थिक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साझेदारी व्यापार व्यवसायहरूमा पनि साझेदारसँग मिलेर, आफ्नो पार्टनरसँग मिलेर काम गर्न सकेको खण्डमा हजुरका लागि धन आगमनको मात्रा बढ्दै जाने। त्यसै गरी पारिवारिक सम्बन्धहरूमा हुनुहुन्छ भने पनि सबै परिवारसँग मिलेर अगाडि बढेमा राम्रो हुन सक्ने खालको समय रहेको छ। समग्रमा हजुरको आजको दिनको समय राम्रो रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही नयाँ जिम्मा दिलाउने खालको महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरेर धेरै समयदेखि कुनै काम गरौँला भनेर सोच्नु भएको थियो भने आजको दिनमा गर्ने, त्यसै गरी कुनै काम भइदिए हुन्थ्यो भनेर सोच्नु भएको छ भने पनि आजको दिनमा बन्ने सम्भावना रहन्छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसै गरी आफ्नो काम व्यवहारबाट आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू प्रभावित बन्न सक्नेछन्, जसको कारणले हजुरका लागि नयाँ अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न प्रकारका धार्मिक अनुष्ठानहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ। त्यसै गरी आफ्नो मनमा धेरै समयदेखि बसेका तनावहरूले बाटो छोडिदिने, त्यसै गरी मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। रचनात्मक क्रियाकलापहरूमा सरिक रहने, त्यसै गरी सामाजिक सेवाका क्षेत्रमा पनि आफ्नो हात अगाडि बढाउन सकिनेछ। मनमा छुट्टै प्रकारको आनन्दको अनुभूति होला। समग्रमा हजुरको आजको दिनको समय उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर परिवारजनका सम्बन्धहरूमा खटपट आउने चरम सम्भावना रहेको छ, सजग रहनुहोला। दम्पतिहरूका बीचमा साना साना कुराहरूले ठूला ठूला झगडाका बिउहरू रोप्न सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। पारिवारिक सम्बन्धहरूमा केही खटपटहरू आउन सक्ने, त्यसै गरी आफ्नो शारीरिक स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने खालको समय रहेको छ। समग्रमा सजगताका साथमा दिन बिताउनुहोला। समग्रमा आजको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसै गरी सकारात्मक स्वभावलाई वरण गरेर सदा सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, राशिफलमा यो जुन क्षेत्र राम्रो छ भनेको छ त्यो क्षेत्रमा विशेष कर्म गर्ने र जुन क्षेत्रमा सजग रहनुहोला भनेको छ त्यसमा सजग रहेर अन्य कामहरूलाई यथावत रूपमा लिएर अगाडि बढ्नुहोला, अवश्य पनि सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, अब सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:31 लिएर बिहानको 10:54 लिएर 12:17 जाँदासम्म। यो समयमा यात्राहरूको थालनी गर्ने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:45 लिएर 8:08 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 8:08 लिएर 9:31 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:31 लिएर 10:54 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 10:54 लिएर 12:17 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:17 लिएर 1:40 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:40 लिएर 3:03 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 3:03 लिएर 4:26 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:26 लिएर साँझको 5:49 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्नो शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला र आफ्नो शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।